काठमाडौँमा बारी छैन भने कसले भन्छ ल। ल हेर्नुहोस् बारी, यहाँ खेती गर्ने ठिक्क पारिएको छ। ए बारी छैन, छ नि बारी, खेती गर्छन् नि। काठमाडौँमा खेती गर्दैनन् भन्ने कुरै आउँदैन नि। अब धेरै ठाउँ पो छ नि त जमिन, यहाँ अलिअलि त छ नि त, अलिअलि छ। यी मकै रोपेका रहेछन्, पछि पोली खानलाई हुन्छ। ऊ तल तरकारी छ। यो चाहिँ कपनको हो। अब थोरै थोरै छ नि त, धेरै ठाउँमा त घर बनाएर भरिसक्यो। यहाँ चाहिँ अलिअलि बाँकी रहेछ। ऊ उतापट्टि जङ्गल छ, यतापट्टि पनि छ त अलिअलि। सबै मकै रोपेका छन्, मकै रोपेका छन्। अब काठमाडौँका मानिसहरू परिश्रमी नै छन्। अब जग्गा नभएर मात्रै हो, जति जग्गा छ त्यतिको उपयोग गरेकै छन्। अरू त घर बनाएर सकिसके, केही छैन। यति थोरै भए पनि रहेछ जग्गा जमिन। ऊ पर शिवपुरीको जङ्गल हो। अब खोलाभित्र त अब मकै लगाएका छन्। त कपन साइडमा हेर्ने हो भने खोलाभित्र पनि छ, खोलाभित्र पनि छ। यहाँ चाहिँ यति रहेछ, तैपनि राम्रो हुन्छ उब्जनी त। यहाँ तरकारी सरकारी राम्रो लगाएको हुन्छ, मकै सकै राम्रो उब्जनी गरेको हुन्छ, ठिकै देखिन्छ। त्यस्तो अब हुनु पर्यो। अब कौशी खेती गरिराखेको मान्छेलाई यति जग्गा भइसकेपछि त अब राम्रै गर्छन् नि मान्छेहरूले। मलसल पनि गाई पालेका हुन्छन्, अनि मल भइहाल्छ। अनि त्यस पछाडि अब यति जमिनमा राम्रो तरकारी फलाएर, फर्सीका मुन्टा फलाएर अनि गरेका हुन्छन्। यो जङ्गलसङ्गल जङ्गलको छेउमा हो, यो पनि राम्रै देखिँदो रहेछ। यो जङ्गलहरू यहाँ आएपछि पहाडकै पुरै पहाडको गाउँघरको झल्को चाहिँ आउँछ। पहाडमा आफू बसेको गाउँघरको पुरै सम्झना आउँछ। यी रुखहरू, यी चिलाउनेका बोटहरू, यो सब चिलाउने हुन्। यो चिलाउने फुलेछ, कस्तो फुलिराखेको छ, हरियाली नै हरियाली छ। पुरै गाउँघरको याद आएको छ नि त साथीहरूले, हेर्नुहोस्। ए पुरै छ नि त आफ्नो गाउँघरको। ल सम्झिनुहोस् है, गाउँघरको याद दिलाउँछ। यो चिलाउनेका रुखहरू कस्तो राम्रो फुल्दो रहेछ। ए हुन्छ, यहाँ तल बारी छ, यो तल बारी भए मकै लगाएको रहेछ। यसरी मकैको पकाएछ। माथि तेल पकाइरहेको छ। यहाँ चाहिँ अब रुख बिरुवा खेती सेती सबै छ, के छैन ल, सबै चिजहरू चाहिँ है ल। कति राम्रो फुल रहेछ तल।